लगभग अन्ततिर आइसकेका छौँ। हाम्रा सभासद सदस्यज्यूहरूले धेरै राम्रा सुझावहरू पेश गर्नुभएको छ। झापा गाउँपालिका कार्यपालिकाले तपाईहरूले सुझाव दिएका कुराहरूलाई हामीले लिपिबद्ध गरेका छौँ। हामीले कति सम्बोधन गर्न सक्छौँ, हाम्रो प्रयास रहनेछ सम्बोधन गरेर फेरि गाउँसभामा पेश गर्ने नै छौँ। हाम्रा सम्पूर्ण सदस्यजीहरू अहिले वास्तवमा कोरोना विश्वव्यापी रूपमा को कारणले गर्दा नेपाल पनि अछुतो छैन, झापा गाउँपालिका पनि अछुतो छैन। त्यही कारणवश हाम्रा बजेटहरू घटेका छन् र बजेट घट्दै गर्दा पनि हामीले प्रयास गरेका छौँ कमसेकम विकास निर्माणलाई हामी तीव्र गतिले नै अगाडि बढाउनुपर्छ भन्ने मान्यताका साथ हामी लागेका छौँ। हामी आज नीति तथा कार्यक्रम पेश गरेका छौँ तपाईँहरू समक्ष। हामीले केही पुराना कार्यक्रमलाई निरन्तरता दिन खोजिरहेका छौँ, केही नयाँ कार्यक्रमहरू हामी ल्याउने प्रयत्नमा छौँ। हामी झापा गाउँपालिकाले सबै क्षेत्र हेर्नुपर्ने बाध्यता हुन्छ। त्यसले गर्दा हामी एउटा मात्रै काम गर्न पाए ठोस काम गर्न पनि सक्थ्यौँ, तर त्यो भइरहेको छैन। किन हामी सबैले सम्बोधन गर्नुपर्ने बाध्यता छ। त्यो सम्बोधन गर्दा गर्दा हामी पैसा छरे जस्तै देखिन्छ, त्यो यथार्थ कुरो हो। त्यसले गर्दा हाम्रो प्रयास रहनेछ यसपालि फेरि कमसेकम ठोस कार्यक्रम पनि गर्ने हो, सानातिना कार्यक्रम पनि गर्ने हो। ती कार्यक्रमहरूलाई हामी अगाडि बढाउने तपाईँहरूको समक्ष हामी पेश गर्नेछौँ बजेट। हाम्रो प्रयास रहनेछ राम्रा कार्यक्रमहरू र ठोस कार्यक्रमहरू तपाईँहरूको बिचमा हामी ल्याउनेछौँ। त्यो फेरि तपाईँहरूको बिचमा हाम्रा कार्यक्रमहरू सबै छलफल हुने नै छ। हाम्रा सदस्यज्यूहरूले धेरै राम्रा सुझावहरू दिनुभएको छ। हाम्रा राजकुमार यादवजीले अघि वास्तवमा हामी सबै किसान दाजुभाइ सबै लगभग झापा गाउँपालिकामा मलाई लाग्छ 95% मान्छे सबै खेतीमा हामी आधारित छौँ, सबै किसानहरू छौँ। तर हामी किसान हुँदै गर्दा पनि समयमा मल र बिउ हामी पाइरहेका छैनौँ। यथार्थ कुरो, सत्य कुरो हो, तपाईँको ध्रुव सत्य हो। हामी स्थानीय सरकारले प्रयत्न गर्दैछौँ, गर्छौँ, त्यसको बावजुद पनि हामीसँग हुँदैन। हामी त ल्याउने नै हो सरकारसँग मागेर, प्रदेश सरकार, सङ्घीय सरकारसँग। त्यसको बावजुद पनि हामीले समयमा हाम्रा किसानहरूलाई मल दिन सकिरहेका छैन, त्यो ध्रुव सत्य हो। त्यसको बावजुद पनि हामीले यसपालि कोरोनाकै कारणले गर्दा हाम्रा किसानहरूलाई मलको अप्ठ्यारो नपरोस् भनेका साथ हामीले धेरैपल्ट जिल्लाको बैठकमा म छलफल गरेर झापा मकै जोन कार्यक्रम भएकोले गर्दा बढी मल दिनुपर्छ मान्यताका साथ हामीले जिल्ला प्रशासन सिडिओ मार्फत धेरैपल्ट बैठक छलफल गरियो। त्यो छलफलले झापा गाउँपालिकालाई हामीले हात त्यतिखेर त्यहाँको सर्वदलीय त्यहाँको सुरक्षाकर्मी सबैले हामीलाई लगभग 600 बोरा बढी मल दिने भनेर निर्णय गरिदिनु भएको थियो। जुन हाम्रा डिलर हुनुहुन्छ, साना किसान हुनुहुन्छ, त्यसै गरी हाम्रा देउमाई के भन्छ सहकारी का साथीहरू मिलेर हामीले वीरगन्जबाट ल्याऊ। यसपालि धेरै साथीहरूलाई थाहा हुन सक्छ, हामीले वीरगन्जबाट त्यो मल ल्याएर पनि हाम्रा किसान दाजुभाइहरूलाई हामीले उपलब्ध गराएका थियौँ। जुन चैततिरको कुरो होला, त्यतिखेर मकैको एकदम आवश्यक थियो, युरिया समेतबाट ल्याउने हामीले प्रयत्न गरेका छौँ। म लगभग हाम्रा सुरक्षाको मिटिङमा अथवा विपदको मिटिङमा अथवा अन्य मिटिङमा जिल्ला जाँदै गर्दा मैले जहिले मलको कुरो उठाउने गरेको छु। मल हामीलाई अति वास्तवमा बढी चाहिन्छ, सबै किसानै किसान भएको कारणले गर्दा हामीले बारम्बार कुरो उठाउँछौँ र हामीलाई सहयोग गर्छु पनि भन्छ। तर परिस्थिति स्थिति अब अहिले कोरोनाकै कारणले गर्दा धेरै मल आउन सकिरहेको छैन। अहिले हाम्रा गाउँमा युरियाको मलाई चाहिँ ठुलो अभाव छ। हामी अस्ति पनि सिडिओ साहेब हामीलाई जरुरी छ। हिजो मात्रै हाम्रा कृषिका हाकिम तपाईँको वार्ड नम्बर 1मा के भन्छ केही सामग्री हस्तान्तरण गर्न आउनुभएको थियो, उहाँसँग पनि हिजो कुरो गऱ्यौँ कि हामीलाई मल युरियाको व्यवस्था हुनु पर्यो र हाम्रो प्रयास रहनेछ। फेरि यो मलहरू अहिलेसम्म सहकारी मार्फत मात्रै वितरण हुन्छ।
सहकारीले मात्रै बेच्न सकिन्छ। यसपालिदेखि हामी सुन्दैछौँ निजीकरण गर्दैछ, निजी व्यापारीहरूलाई पनि दिने तयारी हुँदैछ भन्ने कुरो हामी सुन्दैछौँ। त्यो निजीकरण भइदिएमा सबै व्यापारीहरू पनि युरिया र डिएपी मलहरू बेच्न सक्नेछन्। त्यसो निजीकरण गर्दा मलाई लाग्छ अलिकति सुलभ हुन्छ कि जस्तो लाग्छ। तर अहिलेसम्म चाहिँ वास्तवमा सहकारी मार्फत मात्रै बेच्न पाइन्छ। हामी फेरि पनि कुरो गर्छौँ र हाम्रो प्रयास रहन्छ। धेरै सहकारीहरू यहाँ हुनुहुन्छ, त्यो सहकारीको मापदण्ड कति वर्ष पुरा भएको, कति कारोबार भएको, त्यस्तालाई सिफारिस हामी गर्छौँ। कृषिसँग समन्वय गर्दा सिडिओ साहेबसँग कुरो गरेर मल डिपो थपाउने कुरोमा हामी लाग्नेछौँ। यसलाई पनि हामी समेटेर जानेछौँ। र उहाँले अनाथाइको कुरा, अनाथ बच्चाको कुरो पनि उठाउनु भएको थियो। हाम्रा गाउँपालिकामा वास्तवमा बुवा आमा नहुने अनाथहरू छन् भने त्यसलाई झापा गाउँपालिकाले सहयोग गर्नुपर्छ। त्यो हामी नीति तथा कार्यक्रममा हामी त्यसलाई पनि समावेश गरेर जान्छौँ। त्यसै गरी हाम्रा सदस्यज्यू हरि बानियाज्यूले कुरो राख्नुभएको थियो। वास्तवमा हामीले गत वर्ष 15 शैय्याको यही हलबाट हामीले यहाँ 15 शैय्याको अस्पताल अन्तिम अन्तिममा छ। अस्ति मात्रै मसँग हाम्रा सिंहजी हुनुहुन्छ तपाईँको इलाममा, जुन सहरी विकास मन्त्रालय अन्तर्गत सहरी विकास कार्यालयको डी हुनुहुन्छ उहाँसँग कुरो गर्दै गर्दा तपाईँहरूको यसपालि हामी ठेका टेन्डर निकाल्दैछौँ, यसपालि ठेका लाग्दैछ। त्यो गर्दा हामी आशा गरौँ हाम्रै कार्य कमसेकम हामी 2 वर्ष अझै बाँकी छ, हाम्रो 2 वर्षमा त्यो कमसेकम कार्यालय स्थापना गरेर त्यहाँ स्वास्थ्य केन्द्र 15 शैय्याको अस्पताल हामीले त्यहाँ राख्न सक्यौँ भने झापा गाउँपालिकाको लागि एउटा एकदम एउटा ठुलो उपयोग अथवा यहाँको जनताले ठुलो फाइदा लिनेछ। यहाँ त्यो 15 शैय्या अस्पतालमा धेरै डाक्टरहरू बस्छन्, तपाईँका त्यहाँ विशेषज्ञहरू रहनेछन्। तपाईँ त्यसले हामी त्यो प्रयासमा छौँ। यसैपालि ठेका लगाउने कुरामा हामी लागे परेका छौँ। हामी आशा गरौँ यसैपालि ठेका लाग्यो भने कमसेकम 1 वर्ष 1.5 वर्षमा हामीले त्यो अस्पताल स्थापना गर्न सक्यौँ भने यहाँ झापा गाउँपालिकावासीलाई एउटा ठुलो फाइदाको रूपमा लिन सक्छौँ। र उहाँले अर्को कुरो पनि उठाउनु भएको थियो महिलाको बारेमा, त्यसै गरी वडाको सिलिङको बारेमा। वास्तवमा हामी जहिले बजेट अनुमानित बजेट बनाउँछौँ, त्यो नेपाल सरकारले पनि त्यही बनाउँछ, प्रदेश सरकारले त्यही बनाउँछ र नगरपालिका गाउँपालिकाले पनि अनुमानित बजेट हुन्छ। अनुमानित गर्छौँ त त्यति नै पैसा हामीलाई आइपुग्दैन। यहाँ हामीसँग आजको दिनसम्म 4 करोड पैसा आएको छैन। हामीले त गत वर्ष नै जति पैसा हामीसँग थियो, मलाई लाग्छ 36 करोड 30 लाख 10 हजार 30 हजार होला सायद मलाई लाग्छ गत वर्षको बजेट। हामीले सबै बजेट, सबै पैसाको बजेट त बनाएका थियौँ, तर 4 करोड पैसा आएन। 4 करोड पैसा नआउँदै गर्दा हामी कति घाटामा छौँ भन्ने कुरो तपाईँ हामी बुझ्न सक्छौँ। 4 करोड पैसा आजसम्मको दिनमा आएको छैन। त्यो त यसपालि त झन् हामीलाई सुरुमा सिलिङ तोक्नु पर्ने बाध्यतात्मक थियो, किन तपाईँहरूलाई घटायो भन्ने कुरो त मैले अलिकति गर्छु। हाम्रो समिति बैठक बसेर, राज्य समिति बैठक बस्नु, त्यसै हाम्रो समिति बैठक बसेर हामी छलफल, व्यापक छलफल गऱ्यौँ। र अब छलफल पछाडि हामीले 50 लाख तोक्यौँ। त्यहाँ हाम्रा सदस्य साथीहरूले धेरै कुरो उठाउनु भयो, कम भयो पैसा भनेर। हामीले पर्दा दिन सकिँदैन भनेर हाम्रा प्रशासकीय प्रमुखजी म लागेको थिएँ, तर हाम्रा सदस्य साथीले होइन घर पैसा त कमसे कम धेरै कम भयो। हामी धेरै छलफल गरेर हामीले 50 लाखको सिमाना गऱ्यौँ। यसपालि गत हामीलाई नेपाल सरकारले जुन पैसा पठाउँछु भनेको छ त्यसमा 50,17,000 पैसा त कम आएको छ, त्यत्तिकै उहाँले लेखेर पठाइसक्नु भएछ। गत वर्ष भन्दा यसपालि 50,17,000 पैसा हाम्रो बजेट कम छ। यसो सुन्दा हाम्रो बजेट त यसपालि 41 करोडको बन्ने भयो भनेर हामी सुन्छौँ, तर 19 करोड पैसा सशर्त अनुदान हो। सदस्यजीहरूले धेरै हाम्रो सशर्त अनुदान हो, जुन 19 करोड पैसा हामी त्यसलाई नीतिगत खर्च गर्न मात्रै पाउँछौँ, त्यो खर्च जो तोकिएर आएको छ त्यसलाई खर्च गर्न सक्छौँ। हाम्रा चाहिँ त्यो स्वास्थ्यको कर्मचारीहरूको त्यहाँ पैसा हामीले त्यहीँ गरेर खर्च गर्छौँ, त्यसै गरी कृषिका कर्मचारीहरूको खर्च त्यहीँ गर्छौँ र त्यसको अरू पैसा जुन हाम्रा पैसाहरू छन् त्यो हाम्रा कर्मचारीहरू तलब खर्च गरेर मात्रै हाम्रा बजेट बन्छ। जुन तोकेर आएका छन् पैसा हामीले हाम्रा कर्मचारीको जस्तै शिक्षकका तलबहरू तोकेर आउँछन्, त्यो तलब हामीले पठाइदिने हो। र शिक्षामा के के काम गर भनेर आउँछ, स्वास्थ्यमा के के खर्च गर भनेर आउँछ, त्यो खर्च गर्नै पर्छ। हामीले कृषिमा के कार्यक्रम छ त्यो कार्यक्रम गर्नै पर्छ। त्यसले गर्दा त्यो रकम हामीले चलाउन पाउँदैनौँ। त्यसले गर्दा त्यो रकम हामीले जोड्न हामीलाई त्यति यो हुन्छ जस्तो लाग्दैन। हाम्रो रकम घटेर आएछ, हामीले यसरी बुझ्नुपर्छ। त्यसले गर्दा अलिकति हामी सिलिङ घटाएका छौँ। र नदी नियन्त्रणको कुरा हाम्रा 6 नम्बर अध्यक्षजी सदस्यजीले उठाउनु भएको थियो। वास्तवमा नदी नियन्त्रणमा हामीले सोचे जस्तो काम यसपालि गर्न सकेनौँ। हाम्रो प्रयास थियो धेरै काम गर्ने, हामीले सोच्यौँ जनताको तटबन्धसँग बारम्बार मेरो छलफल हुँदा हामीले धेरै यसपालि तटबन्ध गर्ने प्रयास गरेका थियौँ। चाहे त्यो मिलन बस्तीदेखि लिएर तपाईँको मदरगाछको हाम्रो शिव सतासीको सिमानासम्म होस्, चाहे बिरिङको तल पन्थापरादेखि हामी कन्काईको सिमानासम्म बिरिङको कुरा होस्, हामीले धेरै प्रयास गरेका थियौँ। त्यसको बावजुद पनि हामी लकडाउनको कारणले गर्दा पनि हामीले काम धेरै गऱ्यौँ। यसपालि जे हामी समन्वय गरेर जनताको तटबन्धसँग मलाई लाग्छ हामीले झापा गाउँपालिकामा मात्रै यसपालि 7 करोडको काम भएको छ। हामीले प्रयत्न गऱ्यौँ, 7 करोडको काम भएको छ यसपालि। तपाईँको चाहे त्यो ढुङ्गाको होस्, चाहे त्यो बाँध बाँध्ने काम होस्, हामीले प्रयत्न गरेर त्यहाँसम्म पुर्याउने काम हामीले गरेका छौँ तपाईँको। तर पनि बाद हामीले जुन ठ्याक्कै चन्द्रा बस्तीसम्म पुर्याउन सक्यौँ, लकडाउन सुरु भयो। त्यहाँदेखि मलाई लाग्छ धेरै छैन, 1 किलोमिटर मात्रै हामीले त्यहाँ बाँध पुर्याउन सकेको भए मलाई लाग्छ झापा गाउँपालिका 3-4 वटा वार्ड त पुरै सुरक्षित हुने थियो। तर हामी त्यो सकेनौँ। फेरि पनि हामीले त्यहाँको जनताको तटबन्धको डीसँग कुरा गरेर हामी केही काम गर्छौँ भनेर अहिले काम थालिनु भएको छ, केही काम हुन्छ। अब हामी आशा गरौँ कमसेकम यसपालि त्यहाँ बाढी नछिर्दियोस्। मलाई लाग्छ यस वर्ष त्यो काम सबै मलाई लाग्छ समापन हुन्छ। मलाई लाग्छ कन्काईको सिमानासम्म हामी सम्पूर्ण बाँध सक्नेछौँ र त्यो बाँध बाँधेमा लगभग 6 नम्बर, 5 नम्बर, 3 नम्बर र 4 नम्बरसम्मका हाम्रा 4वटा वार्डको जनताहरू एकदम सुरक्षित हुनेछ। हाम्रा नेत्र प्रसाद उपेन्द्रजीले राख्नुभएको हाम्रा सुझावहरू, वास्तवमा हाम्रा कामहरू यसपालि धेरै देखिन्थ्यो, हामी देखाउन सकेनौँ। लकडाउनकै कारणले गर्दा हाम्रा जति हामीले ठेका लगाएको थियौँ पिचहरू चाहे अन्य कार्यक्रमहरू हामीले यसपालि काम त हुँदैछ, तर जनताको बिचमा त कोही कामै भएन भन्ने कुरो उठ्न सक्छ, देखाउन सकेनौँ। आज त्यो पिचहरू तयारी भइदिएको भए मलाई लाग्छ धेरै काम देखिन्थ्यो। तपाईँ हाम्रो 3 वर्षको अवधिमा केही न केही गरेको जस्तो देखिन्थ्यो। आशा गरौँ यसपालि अब अहिले बर्सात छ, हामी आसोज कार्तिक मङ्सिरसम्म जुन हाम्रा टेन्डरहरू लागेका छन् त्यो कार्यक्रमहरू सबै समापन गर्ने, सबै सक्नेतिर हामी लाग्नेछौँ। त्यसै गरी उहाँले स्वास्थ्यको कुरो उठाउनु भएको थियो। हाम्रो प्रयास छ स्वास्थ्यका जुन केन्द्रहरू हामीले बनाइसकेका छौँ, अब साउनदेखि हाम्रा सबै केन्द्रहरूलाई आफ्नै भवनमा लगेर कमसेकम त्यहाँबाट सेवा सुविधा दिने हामी साउनदेखि प्रयत्न गर्छौँ। लगभग त्यहाँ हामी अहिलेसम्म भाडामा बसेका छौँ। स्वास्थ्य केन्द्रमा सबैलाई हाम्रा कर्मचारीले ती स्थानमा तीबाट हाम्रा जुन सेवाहरू छ त्यहाँबाट दिने हो र हाम्रो यसपालिको पनि एजेन्डामा छ। त्यहाँ अब कमसेकम हामीले त्यहाँ लाग्ने औषधिदेखि लिएर हामीले कति सहयोग गर्न सक्छौँ त्यो यसपालि हाम्रो नीति कार्यक्रम पनि छ र हाम्रो बजेटमा पनि हामी ल्याउने प्रयत्न गर्नेछौँ। हाम्रा सदस्य मोहन पोखरेलजीले वास्तवमा शिक्षाको कुरो उठाउनु भएको छ। शिक्षा अहिले विद्यालयहरू समायोजन भन्ने कुरो नेपाल सरकारले नै हामीलाई लिखित रूपमा पठाएको छ। जहाँ विद्यार्थी छैन त्यो विद्यालयलाई समायोजन गर्नेतिर लाग्नुपर्छ गाउँपालिकालाई भनेर निर्देश गरेको छ हामीलाई। हाम्रो प्रयास छ कमसेकम जुन विद्यालय नजदिक नजदिकै छ त्यो नजदिकलाई एक ठाउँ गर्ने, बरु एक ठाउँ गरे बापत नेपाल सरकारले 25 लाख रुपियाँसम्म दिने कुरो भएको छ। त्यो 25 लाखले त्यहाँको भौतिक निर्माणदेखि लिएर अन्य कार्यक्रमहरू गर्न सकिन्छ। त्यसर्दा हामी प्रयास गरौँ कमसेकम हाम्रा जुन जनताहरूका नानीहरू छन् धेरै टाढा पनि पढ्न जानु नपरोस्, सकिन्छ भने हामी नजदिक कुन स्कुल हुन्छ त्यसलाई गाभौँ र त्यहाँका विद्यार्थी नजदिकै कमसेकम धेरै 15-20 मिनट आधी घन्टासम्म हिँडेर आउन मात्रै वातावरणमा त्यस्ता समायोजन गरौँ। लगभग हामीले 5वटा विद्यालय हेरिरहेका छौँ, त्यो छलफलको क्रममा छ। हाम्रा शिक्षा शाखाका साथीहरूले त्यो छलफललाई चलाउने मैले उहाँलाई निर्देश गरेको छु, उहाँले चलाउँदै हुनुहुन्छ। अब त्यो सहमति गर्नै पर्छ। सहमति फेरि भएन भने हामी जबरजस्ती त्यो हामी समायोजन गर्न सक्दैनौँ। त्यसले गर्दा त्यो विद्यालयहरू जुन जुन हुन्छ त्यसलाई समेत त्यो त्यहाँको व्यवस्थापन समिति, त्यहाँको प्रमुख, त्यहाँको वार्ड अध्यक्षजी, त्यहाँको सदस्यजीहरू बसेर हामी एउटा कमसेकम सहमति गर्न सक्यौँ भने हामी समायोजन गर्न सक्छौँ।
अब हामीले जबरजस्ती कसैलाई समायोजन गरौँ भने तपाईँ हामीलाई फेरि अप्ठ्यारो पर्न सक्छ। त्यसले गर्दा भर्सक सहमतिमै समायोजन गर्नेतिर हामी लागौँ। र जग्गा ऐलानी कुरो उठाउनु भएको थियो र झापा गाउँपालिकामा धेरै संस्थाको जग्गा वास्तवमा हाम्रा यहाँका नागरिकहरूले उपयोग गर्दैछ, एउटा ठुलो समस्याको रूपमा छ। तपाईँको अब धेरै विद्यालयहरूको जग्गा, धेरै क्याम्पसको नाममा जग्गा छ, तर यहाँका किसानहरू उपयोग गरिरहेछ, जोतिरहेछ। अब यो एउटा ठुलो समस्याको रूपमा छ। कमसेकम या त उनीहरूलाई मोहीको व्यवस्था पनि छैन, उहाँले जोत्दै हुनुहुन्छ, मोहीमा पनि नाम लेखिएन, उहाँले मोही पनि नपाउने त्यो छ, त्यो एउटा ठुलो समस्याको रूपमा छ। अब यसलाई हामीले अघि र ऐलानी जग्गाको अहिले भूमि सुधार के भन्छ मलाई लाग्छ अहिले भूमि सुधार मन्त्रालय अन्तर्गतै मलाई लाग्छ अहिले समितिहरू बनिसकेको छ, जुन सुकुम्बासी आयोग भन्छौँ हामी, त्यो आयोगहरू बनेको छ। यो आयोग मार्फत ऐलानी जग्गाहरूको लागि हामी यसैपालिदेखि बरु कसले कति जग्गा भोगेको छ हामी त्यो जग्गाको रेकर्डहरू बनाऊँ र आयोगसँग बसेर जुन ऐलानी जग्गा छ जसको जोत वास्तवमा ऊ सुकुम्बासी पनि हो, अब त्यो एउटा नीति बनाउनु पनि जरुरी छ। भने तपाईँ हामी बसेर छलफल गरेर एउटा नीति पनि बनाउनु पर्यो कि अब ऐलानी जग्गा जसले जोतेछ सबैलाई दिने हो कि होइन सुकुम्बासी छ त्यसलाई मात्रै दिने हो कि, नभए धेरै कस्तो ठाउँ मैले हेरेको छु भने जग्गा 2-4 बिघा जग्गा छ त ऐलानी जग्गा पनि 10-15 कट्ठा 1 बिघा जोतेका छन्, त्यस्तालाई के गर्ने, त्यो एउटा नीति बनाउनु पर्नेछ। त्यो नीति बनाएर तपाईँ हामी छलफल गरेर जानुपर्ने बाध्यता छ। र जो वास्तवमा उसको जग्गा छैन, वास्तवमा एकदम ऊ ऐलानी जग्गा मात्रै जोतेर बसेको छ, सुकुम्बासी हुनुहुन्छ भने उहाँकै नाममा अब दर्ता गराइदिने कुरामा तपाईँ हामी सबै लाग्नुपर्छ। त्यो आयोग बनेको छ, हाम्रो प्रतिनिधि पनि त्यहाँ बस्छ, हाम्रो वार्ड सचिव बस्नुहुन्छ, त्यो प्रतिनिधिहरूले नै यो चाहिँ ठ्याक्कै उनको जग्गा हो, उसले जोतेको छ भनेर यो गर्न सकिन्छ। र यो बिचमा कमसेकम हामीले डाटा लिने काम चाहिँ थाल्नुपर्छ। यो हाम्रो यसमा नीति तथा कार्यक्रममा छुट्न गएको छ, यसलाई हामी त्यसलाई समायोजन गर्छौँ। यो कुरो पनि हामी त्यहाँ लिपिबद्ध गर्दैछौँ। र प्रोफाइलको कुरो उठाउनु भयो, त्यो प्रोफाइल हामीले अस्ति बनाइसकेका छौँ, सबै वार्डका प्रोफाइल हामीसँग तयारी छ। अब उसलाई नेटमा हाल्न सायद अलिकति केही कठिनाइ होला, यसै अब भएन भने साउनदेखि कमसेकम त्यसलाई नेटमा हाल्ने काम हामी गर्छौँ। बरु हाम्रा मेसेजहरू सबै त्यो मलाई लाग्छ सबैको मोबाइल नम्बरहरू समेत त्यहाँ आएको छ। कुनै समस्या भने त्यो मेसेज मार्फत बाढी आउँदैछ अथवा कसको आग लगे या कुनै समस्या भने त्यो मेसेज मार्फत सबै जनताले थाहा पाउने सुविधा समेत बरु हामी त्यतातिर लाग्नेछौँ। यसै साउनदेखि न प्रोफाइल लगभग सबै तयारी छ। तपाईँको वार्डमा कुन जात जाति कति बस्छ, कति घर परिवार छ, कति शिक्षित छ, कति अशिक्षित छ, कति एसएलसी पास छ, कति एमए, सबै त्यसमा टोटल तथ्याङ्कहरू लिने काम भएको छ। मलाई लाग्छ त्यो अहिलेसम्म झापा जिल्लाको लगभग लगभग मलाई लाग्छ अहिलेसम्म हामीले बनाउँदै गर्दा त्यो अलिकति अरूको भन्दा अलिकति भिन्न छ, अलिकति यो छ। त्यसले गर्दा त्यसमा केही कुरा थप्नु पऱ्यो भने हामी त्यसलाई थपेर हामी साउनदेखि त्यता लागू गर्नेछौँ। ठिकै छ, बरु त्यस्ता छुटेका छन् भने त्यसलाई हामी समायोजन गरेर मात्रै निकाल्छौँ। र अघि कुरो उठाउनु भयो त्यो तरकारी खेती होस्, चाहे बेमौसमी तालिम सब्जीको होस्, चाहे गाई पालन होस्, कृषि कार्यक्रम हो, यसपालि हाम्रा कृषि कार्यक्रमहरू बढ्दैछ। हामीले पनि कृषि कार्यक्रम हामीले वार्डलाई पनि जिम्मा दिएको, तपाईँ पनि गर्नुहोस्, हामीले पनि यहाँ कृषि कार्यक्रमहरू गर्छौँ। र यसपालि जुन हाम्रो 19 करोडमा छ कार्यक्रमहरू त्यो आएको छ, त्यो गर्दा यसपालि हाम्रा कृषि कार्यक्रमहरू धेरै हुनुहुन्छ। त्यो 19 करोडमा धेरै कृषि कार्य, चाहे त्यो बाख्रा पालन होस्, चाहे गाई पालन होस्, त्यसमा छ। त्यहाँ हामी छलफल गरेर त्यो कार्यक्रमहरूलाई कसरी लागू गर्ने हो त्यो छलफल गरेर नै अगाडि बढ्छौँ। धेरै कार्यक्रमहरू यसपालि प्लस भएर आएको छ। हामी आशा गरौँ यसपालि किसानको हितमा हामी धेरै काम गर्न सक्छौँ। यसै गरी हाम्रा सदस्य विजय राजवंशीले लेबको कुरो उठाउनु भएको थियो। लेब वास्तवमा हामीले बर्थिङ सेन्टरलाई मात्रै यसपालि गर्न खोजिरहेका छौँ। जुन हाम्रो यहाँ डेलिभरी सेन्टर छ, महिलाहरू यहाँ डेलिभरी गर्न आउनुहुन्छ, तर लेब नभएकै कारणले गर्दा उनको ब्लड कति छ थाहा पाउन सकिँदैन। त्यसले गर्दा टेस्ट भइदिएमा यहाँ उहाँहरूलाई यी डेलिभरी गराउन हुन्छ भन्ने कुरा हाम्रा स्वास्थ्य संयोजक लगायतका साथीहरूले हामीलाई निर्देश गरेको छ। हामीलाई त्यसले गर्दा हामीले यसपालिदेखि यहाँ सुरुवात गर्दैछौँ, हाम्रो प्रयास रहनेछ। अब हामीले सबै सातवटै वार्डमा त स्वास्थ्य केन्द्र राखिसकेका छ भने पालै पालो सबै वार्डमा लागू गरेर हामी लगभग एकैपल्ट गर्न सक्दैनौँ, किनभने हाम्रो रकमले थाम्दैन। त्यो गर्दा बिस्तारै सबै वार्डमा लाने तिर हामी प्रयत्न गर्नेछौँ। र पुराना कार्यक्रमहरूलाई निरन्तरता भन्नुभएको छ। हाम्रो प्रयास छ पुराना जे हाम्रा कार्यक्रमहरू थिए सबैलाई निरन्तरता दिने भनेर हामीले नीति कार्यक्रममा छ, सबै कार्यक्रमलाई हामी लिपिबद्ध गरेका छौँ। सबै कार्यक्रमलाई हामी प्रयास गर्नेछौँ, सबै पुराना कार्यक्रमहरू लागू गर्नेछौँ। साथै हाम्रा त्यो कमसेकम 3-4वटा नयाँ कार्यक्रमहरू पनि यसपालि हामीले सुरुवात गर्दैछौँ। हामी प्रयासमा छौँ। हाम्रा बजेटले कतिसम्म थाम्न सक्छ हामी छलफल गरेर तपाईँहरूको माझमा नै फेरि बजेट पेस्नेछौँ, छलफल हामी गरौँला। त्यसो भए हेमजीले सिलिङको कुरो उठाउनु त मैले अघि पनि हाम्रा 6 नम्बरले सोध्नु थियो सिलिङको कुरा। अब वडा कार्यालय पनि बनाउने बाध्यता छ। अघि हाम्रा 3 नम्बरजीले भने जस्तै जग्गादाताले हामीलाई जग्गा दिएको छ। हामीले कमसेकम अब त्यो जग्गामा हामीले भवन बनाएनौँ भने फेरि पनि हामीलाई जग्गाको आवश्यकता भयो भने दाताले जग्गा दिँदैन फेरि। त्यो गर्दा हामी कमसेकम अब त्यहाँ थाल्नुपर्छ। हामीले गाउँपालिकाको भवन थाल्ने भनेर प्रयत्न गरेका छौँ, वडा कार्यालय बनाउने प्रयत्न गरेका छौँ। त्यसले गर्दा पनि केही हामीले सिलिङ घटाउने एउटा कारण त्यो पनि हो। कमसेकम सिलिङ घटाएर कमसेकम वडा कार्यालय गाउँपालिका भवन बनाउनुपर्छ भन्ने मान्यताका साथ हामी लागेका छौँ। त्यो गर्दा मात्रै सिलिङ घटेको छ र कोरोनामा केही समस्याहरू भएको छ भनेर उहाँले भन्नुभयो। त्यस्तो सुरक्षाकर्मीले अभद्र व्यवहार गरेमा अब मलाई त जानकारी कसैले त्यतिखेर गराउनु भएन, हामी त्यतिखेर कुरो गर्थ्यौँ। हाम्रो दायित्व छ झापा गाउँपालिकाका जो नागरिकहरू जहाँ बस्नुभएको छ हाम्रो दायित्व छ कमसेकम जो इन्डियाबाट आए पनि बाहिर देशबाट आए पनि हामीले उहाँलाई क्वारेन्टाइनमा राख्नेछौँ। लगभग 14 दिन राखेर कमसेकम हामीले PCR test गरेर मात्रै उहाँलाई पठाउने हामी प्रयत्न गरेका छौँ। जबसम्म उहाँको त्यसमा पनि हामी रिपोर्ट जब नेगेटिभ पोजिटिभ के रिपोर्ट आउँछ, रिपोर्ट आए पछाडि हामीले उहाँलाई घरमा पठाउने प्रयत्न गर्दछौँ। आजदेखि विदेशबाट पनि अघि फोन आइसकेको छ, काठमाडौँमा धेरै साथीहरू आइसक्नुभयो अनि विराटनगर काठमाडौँबाट विराटनगर उहाँलाई ल्याइदिने कुरो भइरहेछ। विराटनगरबाट हामी ल्याउनु पर्ने बाध्यता छ। मलाई हिजो मात्रै हाम्रा 7 नम्बरमा सिराबाट एकजना साथी इन्डियाबाट आउनुभएको थियो, उहाँ 27 दिन बस्नुभएछ त्यहाँ सिरामा। बल्ल उहाँलाई 27 दिनमा राखेर मात्रै त्यहाँ टेस्ट गर्ने, PCR test गर्ने गरियो। उहाँको रिपोर्ट नेगेटिभ आयो। उहाँलाई पुर्याइदिने व्यवस्था त्यहाँका नगरपालिका गाउँपालिका गरिदिएन। हिजो मात्रै त्यो भाइलाई हामी एम्बुलेन्समै आउनुहोस्, भाडा हामी तिरौँला भनेर हिजो राति आइपुग्नु भएको छ। उहाँ घरमै बसिराख्नु भएको छ। उहाँलाई हामी भाडा तिरेर पनि ल्याएको छौँ। 7 नम्बर वार्डजीलाई अघि बिहानै मलाई रिपोर्टिङ गरिसक्नु भएको छ, उहाँ राति आइसक्नुभयो भनेर। यसरी हाम्रा सपना विकजीले राख्नुभएको थियो। अब कार्यक्रमहरू राम्रा छन्, कार्यान्वयन चाहिँ अलिकति भएन कि भन्ने कुरो छ। वास्तवमा यसपालि हामीले कार्यान्वयन गर्न धेरै कार्यक्रम कार्यान्वयन गर्न सकेनौँ। एउटा मात्रै कारण हो कोरोना कारणले गर्दा हामी धेरै कार्यक्रमहरू कार्यान्वयन गर्न सकेनौँ। त्यो कारणले गर्दा पनि हामीले धेरै राम्रा कार्यक्रमहरू ल्याएका थियौँ, त्यो कार्यक्रमहरूलाई हामीले यसपालि कार्यान्वयन गर्न सकेनौँ। हामी यसपालि हाम्रो प्रयत्न रहनेछ। यसपालि एकदम अलिक मलाई लाग्छ भदौ, साउन भदौ कमसेकम बर्सातको महिना रहनेछ। असोजदेखि नै धेरै कार्यक्रमहरूलाई हामीले थाल्यौँ भने त्यो कार्यक्रमहरूलाई हामी निरन्तर दियौँ भने असोजदेखि सुरु गरियो भने धेरै कार्यक्रमहरू हामी गर्न सक्छौँ। यसपालि अलिकति छिटो हामी थाल्ने प्रयास गर्छौँ। र महिला तथा लक्षित वर्ग कार्यक्रम हामीले यसपालि पनि राख्ने नै छौँ। महिला लक्षित वर्ग जो हाम्रा आदिवासी, जनजाति, दलित, मधेसी महिला जे हुनुहुन्छ उहाँको हितमै कार्यक्रम गर्नको लागि हामीले केही कार्यक्रमहरू यसपालि राखेका थियौँ, गत वर्ष पनि राखेका थियौँ, यसपालि पनि राख्ने हाम्रो प्रयत्न छ। त्यो कार्यक्रमहरूलाई हामी समयमै पुरा गर्नेछौँ। र हाम्रा मोतीलाल गणेशजीले राख्नुभएको थियो वडा कार्यालय बनाउने कुरामा हामी गाउँपालिका यसपालिदेखि लाग्ने नै छौँ। त्यसै गरी उहाँले फोहोर मैलाको व्यवस्थापन गर्नुपर्छ भनेर एकदम राम्रो सुझाव दिनुभएको छ। हामीले नीति कार्यक्रम पनि ल्याएको छौँ यसपालि। कमसेकम फोहोर भोलि हामी यहाँ बजारहरू बढ्दैछ, सहर बन्ने क्रममा छ, त्यो सहरहरू बजारहरू बढ्दै गर्दा फोहोर फ्याँक्ने ठाउँ भएन भने अलिकति अप्ठ्यारो हुन्छ। र यही बिचमा कन्काई नगरपालिकामा फोहोरको व्यवस्थापन गर्ने एउटा त्यहाँ फोहोरबाट ग्यास प्रत्येक घर घरमा ग्यास बनाउने एउटा प्रोजेक्ट आएको छ, जुन विदेशीको सहयोगमा त्यहाँ चल्दैछ। लगभग त्यहाँ 10 करोड बराबरको ठुलो सहयोग भएको छ त्यहाँ। त्यो सहयोग मा हामी पनि जोडिनुपर्छ भनेर अस्ति त्यहाँ कन्काईको मेयरसँग मेरो कुरो भएको छ। हामी प्रयत्न गर्नेछौँ कमसेकम त्यहाँ कन्काईसँग पनि हाम्रा फोहोरहरू त्यहाँ लानको लागि उहाँहरूलाई कमसेकम लगिदिन हामी प्रयत्न गर्नेछौँ भनेर उहाँहरूसँग वार्ता हुँदैछ। त्यो भर उता पनि हामी गर्छौँ र हामीलाई पनि कमसेकम अब फोहोर फ्याँक्ने कमसेकम जमिन भएन भने 2 वर्ष 4 वर्ष पछाडि कहाँ लगेर फ्याँक्ने, सबै खोलाहरू अब पुरिँदै गएको छ। त्यो त हामी त्यो जग्गाको पनि खोजी गरेर हामी प्रयत्न छ यसैपालि कमसेकम कति सकिन्छ 1 बिघा 2 बिघा जग्गा हामीले प्राप्त गर्न सक्यौँ भने हाम्रा फोहोर व्यवस्थापन गर्न सकिन्छ। यसै गरी महिलाको कार्यक्रममा हाम्रा रिताजीले राख्नुभएको थियो कि महिलालाई प्रत्यक्ष फाइदा हुने कार्यक्रम ल्याउनु पर्यो। हामी यसपालि महिलालाई तालिमदेखि लिएर अन्य कार्यक्रम त गर्नेछौँ। हाम्रो प्रयास छ यसपालि महिलालाई प्रत्यक्ष फाइदा हुने कार्यक्रम यसपालि ल्याउने प्रयत्नमा छौँ हामी। महिलाले प्रत्यक्ष फाइदा पाउने गरी कार्यक्रम ल्याउने यसपालि हामी जमर्को गर्दैछौँ, कोसिस गर्दैछौँ। हामी अब बजेट बनाउने क्रम अन्तिम अन्तिममा छौँ। बजेट बनाएर हामी प्रस्तुत गर्छौँ, छलफल तपाईँहरूलाई नै गर्न दिने हो। हामीले प्रत्यक्ष महिलालाई फाइदा हुने कार्यक्रम यसपालि ल्याउने प्रयत्नमा छौँ। र अरू तालिमदेखि अन्य कार्यक्रमहरू त्यो नियमित चल्दै आएको कार्यक्रम हो, त्यो कार्यक्रमलाई हामीले निरन्तरता दिने नै छौँ। र लगभग मैले यहाँ हाम्रा सदस्यजीहरूले उठाउनुभएका कुरा मैले लगभग तपाईँहरूलाई कति बुझाउन सकेँ त्यो दिएको छु। अब तपाईँहरूले सुझाव दिएका यहाँ हामीले हाम्रा सरले पनि लेख्दै हुनुहुन्छ, मैले पनि लेखेको छु, यसलाई लिपिबद्ध गरेर हामी ल्याउने नै छौँ। यहाँ हाम्रो अघि नीति कार्यक्रम पेस गरेका छौँ, हाम्रो कार्यक्रम त्यसमा संशोधन समेत हामीले त्यहाँ लिपिबद्ध गर्नेछौँ। तपाईँहरूले सुझाव दिएका कुराहरू जुन छुटेका कुराहरू थिए, चाहे त्यो जग्गाको होस् चाहे अन्य कुराहरू जे जे छुटेका थिए त्यहाँ हामी लिपिबद्ध गरेर तपाईँकै समक्ष फेरि हामी पेस्नेछौँ। र मलाई लाग्छ अब हामी अन्तिममा छौँ, केही अरू केही छ भने 1 मिनटमा सकौँ।
सकौँ नै यता कहीँ छ केहीबाट सक्ने कि अब हामीले कसरी?
धन्यवाद सदस्यजीहरू। हामी सभाको अन्तमा छौँ र हामीले हाम्रा कार्यक्रम नीति तथा कार्यक्रम तपाईँहरूको बिचमा हामीले पेस गरेका छौँ र यो निर्णायक गर्दिन, निर्णय गर्दिन पनि म तपाईँहरूको बिचमा म राख्न चाहन्छु। र त्यस पछाडि हाम्रा अन्य कार्यक्रमहरू फेरि चल्ने नै छन्। त यो नीति तथा कार्यक्रम पास गरिदिनको लागि अब यो कार्यक्रम प्रस्तावमा हुने साथीहरूले हुन्छ भनिदिनु होला, नहो यो प्रस्ताव विपक्ष हुने साथीले हुँदैन भनिदिनु होला। त्यसले गर्दा म सबभन्दा पहिले प्रस्तावको पक्षमा सम्पूर्ण सदस्यजीहरूलाई हुन्छ भन्ने साथीहरूलाई भनिदिन म अनुरोध गर्छु।
हुन्छ, हुन्छ, हुन्छ,
हुँदैन भन्ने कोही हुनुहुन्छ भने यो
हुन्छ नै हुन्छ, तर अब यो
धन्यवाद। हाम्रा सम्पूर्ण सभासद सदस्यहरू, हाम्रा भाग लिनुभएका सम्पूर्ण सदस्यहरू, हाम्रा प्रशासकका प्रमुख अधिकारी लगायत सम्पूर्ण हाम्रा कर्मचारी मित्रहरू, हाम्रा जो प्रत्यक्ष रूपमा प्रशासन गरिदिनुहुन्छ हाम्रा सम्पूर्ण पत्रकारजीहरू, हाम्रा नीति कार्यक्रमहरू हामीले व्यापक छलफल गरेर तपाईँको समक्षमा हामी पेश गरेका छौँ। निर्णायक सबै साथीहरूले हुन्छ भनिदिनु भएको छ। म झापा गाउँपालिका तर्फबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र यो प्रस्ताव पास भएको जानकारी गराउन चाहन्छु। र यो आजको सभा यही स्थगित भएको जानकारी गराउँछु। धन्यवाद। हामी सूचना गर्छौँ।
दर्शक तथा श्रोता महानुभावहरू, तपाईँ आँगन एफएम 89.6 मेगाहर्जको तरङ्गबाट यो झापा गाउँपालिकाको दृष्टि कृषि, स्वास्थ्य र पूर्वाधार मार्फत समृद्धि भन्ने नाराका साथ झापा गाउँपालिकाको आर्थिक वर्ष 2077-78 को वार्षिक यो नीति तथा कार्यक्रम सार्वजनिकीकरण समारोहको प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ र आँगन एफएम मार्फत सुनिरहनु भएको छ। र अहिले यो सार्वजनिकीकरण समारोह सकिएको छ र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू निस्किँदै हुनुहुन्छ अहिले कार्यक्रमबाट। र यो प्रत्यक्ष प्रसारण पनि हामी अहिलेलाई यहीँ सिद्ध्याउँछौँ। तपाईँले 89.6 मेगाहर्ज आँगन एफएमबाट यो सुनिरहनु भएको छ भने आँगन एफएमको अफिसियल फेसबुक पेजबाट पनि यसलाई हेरिरहनु भएको छ। र यो कार्यक्रमबाट यहाँ प्रत्यक्ष ठाउँबाट प्रविधि संयोजनमा सुरज प्रधान, त्यसै गरी म अच्युत सुवेदी र सहकर्मी इन्द्रजित मुखिया एकपुष्ट बिदा माग्छौँ। नमस्कार।